केही समय पहिले न्युजिल्यान्डको संसदमा एउटी 22 वर्षको सांसदले विरोध स्वरूप गाएको गीत र नृत्यले विश्वमा निकै चर्चा पाएको थियो। उनको नाम हाना रवितिल हो र उनी न्युजिल्यान्डकी सबैभन्दा कान्छी सांसद हुन्। उनी माओरी समुदायकी हुन्। उनले संसदमा गाएको गीत र नृत्यलाई माओरी समुदायमा हाका भनिन्छ। उनी हाका गाइरहेकी थिइन् र आफ्नै शैलीमा संसदमा विरोध गरिरहेकी थिइन्। न्युजिल्यान्डमा चलिरहेको यो विरोध प्रदर्शन नयाँ नभएर सदियौं पुरानो हो। सदियौंदेखि चलिरहेको सङ्घर्षको यो नयाँ अध्याय हो। आखिर न्युजिल्यान्डमा यो सङ्घर्ष किन चलिरहेको छ? किन उनीहरू सदियौंदेखि अधिकारका लागि यसरी लडिरहेका छन्? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी न्युजिल्यान्डमा माओरी जनजाति किन सदियौंदेखि आफ्नो अधिकारका लागि लडिरहेका छन् अनि उनीहरूको माग के हो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 1280 देखि 1300 बीचको बीचमा पोलिनेसियाबाट धेरै मानिसहरू यहाँ आएर बसोबास गर्न थाले। उनीहरूलाई आज माओरी भनिन्छ। कुनै समय माओरी त्यहाँ बस्न जाँदा त्यो क्षेत्र बिल्कुल खाली थियो। उनीहरूले नै त्यहाँ पहिलो पटक मानव बस्ती बसाएका थिए। उनीहरू आफ्नो जीवनमा निकै खुसी थिए। संसारबाट एक्लै विश्वको दक्षिणी क्षेत्रमा अन्टार्क्टिका नजिकै एउटा अलग्गै संसारमा उनीहरूले आफ्नो बस्ती बसाएका थिए। तर सन् 1642मा उनीहरूको खुसीमा त्यति बेला ग्रहण लाग्यो जब एबल तास्मान नामक डच व्यक्ति त्यो टापुमा पुगे। जसरी बेलायतीहरूले व्यापारका नाममा अन्य देशहरूलाई दास बनाउँथे, ठिक त्यस्तै इतिहास नेदरल्यान्ड्सको पनि थियो। पोर्चुगल, फ्रान्स, स्पेन र जर्मनीको पनि यस्तै इतिहास छ। एबल तास्मान नेदरल्यान्डको इस्ट इन्डिया कम्पनीको नौसेनामा काम गर्थे। सन् 1642मा तास्मानले एउटा जिम्मेवारी पाए। उनलाई संसारको दक्षिणपूर्वी भागको अन्वेषण गर्ने जिम्मेवारी दिइएको थियो। त्यो खोजका लागि उनलाई दुईवटा साना जहाज, केही नौसैनिक र हतियार दिइयो। ती जहाजको नाम हेस्मकेक र जेहान थियो। सन् 1642 अगस्तमा तास्मान 110 जनाको टोली लिएर यात्रामा निस्किए। यात्रा करिब 4 महिना चल्यो। त्यसपछि सन् 1642 डिसेम्बर 13मा तास्मान त्यो नयाँ जमिनमा पुगे जसको नाम माओरीले पहिलेदेखि नै राखिसकेका थिए। तास्मानको टोलीमा एकजना चित्रकार पनि थिए। त्यो समयमा यी चित्रकारले नै क्यामेराम्यान र फोटोग्राफरका रूपमा काम गर्ने गर्दथे। चित्रकारले टाढैबाट त्यो जमिनको चित्र बनाए र तास्मानसँग त्यसको नाम के राखौँ भनेर सोधे। त्यसको जवाफमा तास्मानले स्टेटन ल्यान्ड राख्न भने। डच भाषामा यसको अर्थ कम्पनीको नयाँ नेदरल्यान्ड्स भन्ने हुन्छ। त्यसको 5 दिनपछि अर्थात् डिसेम्बर 18मा तास्मान र उनको टोलीले त्यो भूमिमा शिविर स्थापना गर्यो। तास्मानले खोजेको त्यो जमिन युरोपेलीहरूका लागि नयाँ थियो, तर त्यो जमिन मानव सभ्यताका लागि भने नयाँ थिएन, किनकि त्यहाँ पहिले नै माओरी भनिने धेरै मानिसहरूले बसोबास गरिसकेका थिए। जब माओरीले तास्मान र उनको टोलीलाई देखे तब उनीहरू निकै डराए। त्यसपछि उनीहरूबीच लडाईँ भयो। तास्मान र उनको टोलीसँग हतियार थिए, तर माओरीहरूको मात्र सङ्ख्या धेरै थियो, तर पनि उनीहरूसँग भाला, धनुष र अन्य घरेलु हतियार थिए। त्यसैले तास्मान र उनको टोली लामो समयसम्म त्यहाँ टिक्न सकेन र त्यहाँबाट भागे। जुन स्थानमा लडाईँ भएको थियो त्यो ठाउँलाई तास्मानको टोलीले मर्डरर्स बे नामाकरण गर्यो, अर्थात् हत्याराको खाडी। त्यसपछि डचहरूले त्यो नयाँ जमिनको नाम न्युजिल्यान्ड राखे। डचहरूले यसको नाम न्युजिल्यान्ड राख्नुको कारण नेदरल्यान्डको सुदूरपश्चिमी क्षेत्रको नाम जिल्यान्ड थियो र त्यही नामबाट उनीहरूले पछिल्लो पटक भेटिएको भूमिलाई न्युजिल्यान्ड नामाकरण गरेका थिए, अर्थात् नेदरल्यान्ड्स भन्दा फरक अर्को नयाँ भूमि न्युजिल्यान्ड। युरोप फर्केपछि तास्मानले 1642मै अस्ट्रेलियाको पनि परिक्रमा गरे, तर उनी अस्ट्रेलियाको मुख्य भूमिसम्म भने पुग्न सकेनन्। उनी अस्ट्रेलियाको दक्षिणमा रहेको एउटा सानो टापुमा पुगेका थिए। त्यही कारण अहिले त्यो टापुको नाम पनि उनकै नामबाट तास्मानिया रहेको छ। तास्मान र उनको टोली न्युजिल्यान्डबाट युरोप फर्केपछि त्यहाँ फेला परेको नयाँ जमिनका बारेमा निकै चर्चा हुन थाल्यो। त्यो खबरपछि अन्य युरोपेली देशहरू त्यो ठाउँको खोजीमा निस्किए। तास्मान पुगेको धेरै वर्षपछि ब्रिटिस नौसेनाका क्याप्टेन जेम्स कुक त्यो जमिनमा पुगे। सन् 1769 अक्टोबर 6मा उनी त्यहाँ पुगेका थिए। क्याप्टेन कुक फर्केपछि युरोपमा न्युजिल्यान्ड अन्वेषण गर्ने र जित्ने होडबाजी नै चल्न थाल्यो।
कसले पहिले त्यसलाई उपनिवेश बनाउने भन्ने दौड चल्यो र त्यो दौडमा सबैभन्दा अगाडि फ्रान्स र बेलायत थिए, तर अन्त्यमा सफलता बेलायतले प्राप्त गर्यो। त्यसपछि बेलायत न्युजिल्यान्डमा उपनिवेश स्थापना गर्न थाल्यो। समय निकै बितिसकेको थियो। माओरीलाई युरोपियनहरूले विकास र उन्नतिका सपना देखाएका थिए, तर धेरैजसो माओरीहरू युरोपियनको आगमनबाट खुसी थिएनन्। उनीहरू युरोपियनहरूले आफ्नो भूमि कब्जा गरेको विरुद्धमा थिए। त्यही कारण दुवै पक्षबीच लडाईँ भयो। सन् 1840 देखि सन् 1880 सम्म न्युजिल्यान्डमा धेरै लडाईँ भए। हजारौं माओरी मारिए, धेरैलाई दास बनाइयो। धेरै मौलिक जनजाति आफ्नो ज्यान जोगाउन त्यहाँबाट भाग्न थाले। अब उनीहरूको इलाकामा युरोपियनहरूको उपनिवेश थियो। युरोपियनले माओरीको नरसंहार गरेपछि त्यहाँ आफ्नो सरकार बनाउने निर्णय गरियो। त्यही उद्देश्यले बेलायतबाट विलियम होब्सन न्युजिल्यान्ड आए, सरकार गठन गरे र न्युजिल्यान्डको पहिलो गभर्नर बने। त्यसपछि माओरीका प्रमुखलाई बोलाइयो र ब्रिटिस सरकारसँग सन्धि गर्न लगाइयो। त्यो सन्धिलाई वैताङ्गीको सन्धि भनिन्छ। त्यो सन्धिको कागजातमा सम्पूर्ण माओरी जनजाति र प्रमुखहरूलाई हस्ताक्षर गराइयो, तर माओरीलाई त्यो सन्धिको वास्तविक उद्देश्य नै थाहा थिएन। त्यही सन्धि मार्फत पटक पटक माओरीको अधिकार खोसियो। बेलायतीहरूले माओरीलाई आफ्नो भूमि छोड्न बाध्य बनाउन थाले। त्यसपछि फेरि युद्ध सुरु भयो, तर माओरीसँग ब्रिटिस विरुद्ध लड्ने संसाधन थिएन। त्यसैले त्यतिबेला पनि माओरीकै नोक्सान भयो। बिस्तारै यहाँबाट माओरीहरू विस्थापित हुँदै गए र धेरै ब्रिटिस तथा अन्य युरोपेलीहरू आउन थाले। माओरीहरू बिस्तारै विस्थापित हुँदै गएसँगै अब अङ्ग्रेजहरूले खेती गर्न थाले, रेलवे निर्माण गरे र आधुनिक सहर बसाए। सन् 1880 पछि बेलायतले आफ्ना नागरिकलाई न्युजिल्यान्ड गएर बस्न प्रोत्साहित गर्न थाल्यो। यतिसम्म कि बिस्तारै बेलायतले यो भूमिमा आफ्ना नागरिक भर्न जेलमा रहेका कैदीहरूलाई अस्ट्रेलिया र न्युजिल्यान्डमा लगेर छोड्न थाल्यो। रोचक विषय त के छ भने जो मानिस बेलायत छोडेर न्युजिल्यान्ड गएका थिए, वर्षौंपछि उनीहरू नै न्युजिल्यान्ड स्वतन्त्र हुनुपर्ने माग गर्न थाले। त्यसपछि सन् 1907मा न्युजिल्यान्ड आंशिक रूपमा स्वतन्त्र भयो। न्युजिल्यान्ड रातारात पूर्ण रूपमा स्वतन्त्र भएको भने होइन, यसका कैयौं चरण छन्। सन् 1907मा यो देश आंशिक रूपमा स्वतन्त्र भएको थियो, अर्थात् यो अलग्गै देश त थियो, तर कानुन बेलायतकै लागू हुन्थ्यो। न्युजिल्यान्ड ब्रिटिस राजतन्त्र अन्तर्गत एक अलग देश थियो। यो एक अर्थमा स्वतन्त्र त थियो, तर अझै पनि ब्रिटिस राजतन्त्र अन्तर्गत थियो। त्यसपछि अर्को महत्त्वपूर्ण चरण सन् 1948मा आयो। त्यतिबेला न्युजिल्यान्डका जनताले आफ्नै देशको नागरिकता प्राप्त गरे। त्योभन्दा पहिले न्युजिल्यान्डका जनता ब्रिटिस नागरिक थिए, तर त्यसपछि उनीहरू आफ्नै देश न्युजिल्यान्डका नागरिक भए। सन् 1986मा न्युजिल्यान्ड पूर्ण रूपमा स्वतन्त्र भयो। त्यही वर्ष न्युजिल्यान्डले आफ्नो संविधान पारित गर्यो, तर त्यहाँको न्याय प्रणाली अझै पनि ब्रिटेनसँगै जोडिएको थियो। सन् 2003मा न्युजिल्यान्डले आफ्नै सर्वोच्च अदालत स्थापना गरेपछि त्यो व्यवस्था समाप्त भयो। तर यो सबै परिवर्तनपछि पनि न्युजिल्यान्ड अझै पूर्ण रूपमा स्वतन्त्र छैन। आज पनि बेलायतका राजा न्युजिल्यान्डका राष्ट्राध्यक्ष छन्। त्यसैले न्युजिल्यान्ड अझै पनि बेलायतको मुकुटको अधीनमा छ। आखिर के हो त माओरीको समस्या? माओरी जनजातिको अधिकार सुरुवातदेखि नै खोसिएको थियो। न्युजिल्यान्डकी पूर्व प्रधानमन्त्री जसिन्डा आर्डनले माओरीका समस्या सुन्ने र समाधान गर्ने दावी गरेकी थिइन्। उनले माओरी जनतालाई न्याय दिने बाचा गरेकी थिइन्। उनको सरकारले न्युजिल्यान्डको पाठ्यक्रममा केही परिवर्तन गरेर वास्तविक इतिहास समावेश गरायो। विद्यालयमा माओरीको इतिहास पढाउन थालियो। उनीहरूमाथि भएको अत्याचार पनि पाठ्यक्रममा समावेश गरियो। माओरीको नयाँ वर्षलाई मान्यता दिइयो र सार्वजनिक बिदा दिन थालियो। यति मात्रै होइन, न्युजिल्यान्डको मन्त्री परिषदमा माओरीको प्रतिनिधित्व पनि बढाइयो। अहिले न्युजिल्यान्डको जनसङ्ख्या लगभग 53 लाख छ, त्यसमा 17% माओरी छन्। तर यो समुदाय आर्थिक रूपमा सबैभन्दा तल्लो वर्गमा छ। सबैभन्दा ठूलो मुद्दा जमिनको पनि छ। उनीहरूको भूमि खोसिएको छ। उनीहरूलाई आज पनि दोस्रो दर्जाका नागरिकको जस्तै व्यवहार गरिन्छ। केही वर्ष पहिले एकजना माओरी सांसदमाथि पहिरनको विषयलाई लिएर दुर्व्यवहार गरिएको थियो। टाई नलगाएका कारण सभामुखले उनलाई संसदमा बोल्न दिएका थिएनन्। उनले टाईको सट्टा आफ्नै जनजातिले लगाउने परम्परागत नेकलेस लगाएका थिए। उनको नाम रावरी वाइतिती थियो।
उनले लगाएको नेकलेस माओरी जनजातिको इतिहाससँग जोडिएको थियो। सभामुखले उनलाई संसदबाटै बाहिर निकालेका थिए। जब यो मुद्दा मिडियामा आयो तब न्युजिल्यान्ड सरकारको विश्वव्यापी आलोचना भयो। अहिले न्युजिल्यान्डमा त्यहाँ ल्याइएको नयाँ विधेयक निकै चर्चामा छ। जब बेलायतीहरू न्युजिल्यान्ड आउन थाले तब उनीहरूले वैताङ्गीको सन्धि गरेका थिए। त्यसमा न्युजिल्यान्डका सबै माओरी जनजातिहरूका प्रमुखहरूले हस्ताक्षर गरेका थिए। त्यो समयमा माओरीलाई यो सन्धिले उनीहरूको भूमि र स्रोत साधन रक्षा गर्नेछ भनिएको थियो, तर वास्तवमा त्यस्तो केही पनि भएन। सन्धिपछि ब्रिटिसहरूले बिस्तारै माओरीको जमिन कब्जा गर्न थाले, उनीहरूको संस्कृति दबाए र उनीहरूलाई बेलायती जीवनशैली अपनाउन बाध्य पारियो। परिणामस्वरूप माओरीहरू बिस्तारै आफ्नो संस्कृतिबाट टाढिँदै गए, आफ्नो पहिचान गुमाउँदै गए। त्यसैले माओरीहरू वैताङ्गी सन्धि परिवर्तन गर्न माग गरिरहेका छन्। कानूनको यो विधेयक उनीहरूका लागि धेरै हानिकारक छ। अहिले हाना रवितीले न्युजिल्यान्डको संसदमा उठाएको मुद्दा पनि यही विधेयकसँग सम्बन्धित छ। उनी न्युजिल्यान्डकी सबैभन्दा कान्छी सांसद हुन्। उनको उमेर 22 वर्षको छ। उनी माओरी समुदायकी हुन्। उनले संसदमा गाएको गीत र नृत्यलाई माओरी समुदायमा हाका भनिन्छ। उनी हाका गाइरहेकी थिइन् र आफ्नै शैलीमा संसदमा विरोध गरिरहेकी थिइन्। हानासँगै अन्य सांसदले पनि उक्त विधेयकको विरोध गरे। न्युजिल्यान्डका माओरी समुदाय शताब्दीौंदेखि अहिलेसम्म आफ्नो अस्तित्व र अधिकारका लागि लडिरहेका छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।